हेलो सेवारो नमस्ते। आज फेरि म तपाईहरुलाई बुढानीलकण्ठकै हाम्रो एकजना अर्को दिदीको फुलबारीमा घुमाउँछु। ल आउनुहोस् त, हामी सबैजना भएर घुमौँ कस्तो कस्तो खालको फुलहरू रहेछ। यो चाहिँ शिवपुरी, यता चाहिँ तारेभिर जाने बाटो हो। ऊ त्यो देखेको डाँडादेखि पारिपट्टि चाहिँ तारेभिर हो के। अनि यहाँ त यस्तो दामी दामी फुलहरू छ नि, म देखाउँछु है त। ल जेरेनियमबाट स्टार्ट गरौँ न। यो चाहिँ के अरे घडा पनि राखिरहेको रहेछ नि सायद। यो चाहिँ मैले पनि ल्याएको थिएँ, दिदीले पनि ल्याउनु भएको रहेछ अस्ति एक्जिबिसनबाट ल्याएको। सबले किनेछ क्या यो एउटा एउटा। कस्तो मिठो कलरको फुल है। अनि यहाँ त एकदम धेरै छ क्या अहिले जेरेनियमको भेराइटिज। यहाँदेखि उपरसम्म यिनीहरू भयो नर्मलवालामा है। अनि यो चाहिँ रोज जेरेनियम यस्तो दामी फक्रेको छ नि कलर। यो जुन अहिले देखेको छ नि त्यस्तो खालके चाहिँ रानी चाहिँ होइन, पिङ्कमा देखेको छ कि। यहाँ मेरो मोबाइलमा चाहिँ रानी कलरको आयो। आज त यसको हाँगा नलगी त म कसरी जाउँला र यो घरबाट। म बरु यहाँ आँगनमा लडीबडी गरेर रुन्छु नि, नदिकन त जाँदै जाँदिनँ म। यो पनि रोजमा, तर यो अलिक सानो खालको रहेछ। यो चाहिँ कस्तो राम्रो सानो त्यो चाइनिज रोज हुन्छ नि त्यत्रो छ क्या यसको साइज। मिठो कलर पनि। फक्रिँदा त दामी पो हुँदो रहेछ त हौ। ओहो यो पनि नयाँ कलर कस्तो मिठो। यो किन मेरो मोबाइलमा अर्कै कलर आयो? आमामामा यो त नि ए दुईवटा सेम कलर तर फाल्टा फाल्टै उसको रहेछ कि जात चाहिँ फरक। पहिला यहीँबाट लगेको है यो खालको अर्किड। यो रेड चाहिँ होइन, यो ओरेन्जी चाहिँ मैले यहीँबाट लगेको पहिला ठुलो दिदी हुँदाखेरि। यो चाहिँ मैले चाहिँ अस्ति झापाबाट लिएर आउँछु, जोन्ताकोबाट भनेको फेरि भ्याएन, अब भोलि पर्सि ल्याउने हो। अनि यो के हो यो होइन के अरे, अब पुरा भेनालाई जिस्काउनु पर्ला, पुरा गाजर रोपेछ गजडी, गजडी भेना जिस्काउनुपर्छ कि। हाम्रो एकलौता प्यारा प्यारा भेना जो हुनुहुन्छ कि यो घरमा सबजना भएर लडाइँ लडाइँ अट्याक गर्ने हो होइन। त्यो त माथि माथि भित्तामा चाहिँ कसरी रोप्यो भेनाजुले फुल, त्यो गमला कसरी पुऱ्यायो त्यहाँनिर। यो गमला छ नि यिनीहरू चाहिँ भेनाजुले आफै बनाउनुहुन्छ क्या। अनि जहिले जिस्काउँछ नि कुमाले भनेर भेनाजुलाई पुरा अट्याक गरेको गरेको एक आपसलाई पुरा अट्याक गर्ने हो क्या भेना र मैले चाहिँ। अनि यो चाहिँ ह्याङ्गिङमा है अस्ति ए यहाँ रहेछ डार्कवालामा। अरे ह्याङ्गिङमा पनि पो रोज रहेछ त। यो पनि नलगी त कहाँ जान्छु त म होइन, जानै हुँदैन नि म। यो चाहिँ नयाँ कनिकै के पो क्विन भन्यो, dark queen, black queen, night queen कुनि के अरे, एकदम डार्क छ यो चाहिँ। यो चाहिँ खासमा हेर्दा चाहिँ राम्रो, तर मलाई कस्तो माया लाग्दो लाग्छ कि यो एकदम पातलो हुन्छ नि, सिङ्गलवाला भएर रहेछ। यो चाहिँ डबलवाला कस्तो राम्रो देख्छ नि बाक्लो फुल, यस्तो यस्तो छ ए फुलहरू। यो चाहिँ जिरेनियम भयो है। यहाँ मुनि भुइँमा चाहिँ मिक्सवाला रोपेका रहेछन्, जिनिया ऊ भनेको यसलाई मैले ऊ भनेको के सयपत्री भन्नु बिर्सेर। अनि मुनि कोसीमा पनि छ, ह्याङ्गिङहरू राख्नु भएको रहेछ। अब हामी जान्छौँ पछाडिपट्टिको फुलहरू हेर्नलाई ल। ओहो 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 कति धेरै फलेको रहेछ हौ त्यहाँनिर त लहरे आँप। यहाँ चाहिँ ह्याङ्गिङवालाको अर्किडहरू भयो है। फक्सटेल सकिएछ। आमामामामा क्याट ल्याएको कत्रो कत्रो लागेको त। अनि उता बल्ब बर्ड आ यो फुल त कत्रो फुल्छ होला। यो फुलेको बेला चाहिँ दिदी बोलाउनु ल। अनि यहाँ तपाईँलाई म अचम्म खालको अर्किड देखाउँछु है त। खास मलाई अर्किडहरूको नाम आउन्न क्या। यो त अजिबै कलर अजिबै खालको लाग्यो कि।
ओन्सिडियम है लेखेको छ यसको नाम पनि। यसको चाहिँ भेराइटीमा ओन्सिडियमको भेराइटिज रहेछ के भनिदिउँ न अब होइन, आफूलाई नआएपछि जे भने पनि हुन्छ हुन्छ। फक्सटेल सिधै छ सबै। यस्तोहरू रोप्छन् के। आमामामा कत्रो ठुलो झ्याम्टा भएछ हौ यो त। खास रबर प्लान्ट हामीलाई त पहिला घरमा रोप्नु हुँदैन थियो भनेर हाम्रो घरमा त कत्रो ठुलो रुख थियो, काटेर फालिदिएको त। साह्रै जाँगरी हुन्छ क्या भेनाजु, यस्तो यस्तो लेखेर राख्नुहुन्छ फुलहरूको नाम। अब यसमा पछिबाट यस्तो साइडबाट पर्पल कलरको कस्तो राम्रो फुल निस्किन्छ नि यसमा। निरु दिदीले मलाई दिन्छु दिन्छु भन्दै हुनुहुन्थ्यो, निङमालाई पनि माग्छु म। यो त के फुल हो यस्तो? ए साइन्टिफिक नेम लेखिरहेको रहेछ, मलाई त पढ्नु आउँदैन है। रोजी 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 रोजे यति रहेछ रोज। अनि कृष्णकली के के रोप्नुहुन्छ रोप्नुहुन्छ क्या यो भेनाजुले त। के हो यो, ओखर हो कि एकछिन है, यो त ओखर त होइन, ए के हो यो? आडु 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 फलेको रहेछ यहाँनिर। अहिले टिपेर खाइदिन्छु कि मार्छ भेनाजुलाई, यहाँ रुवाइदिइराखेर जान्छु भेनाजुलाई म। ला ला मलाई काङकुङको बिउ भन्दै हुन्थ्यो दिदीले, हिँड्ने बेलामा यस्तो हतार हुन्छ कि बिर्सेर आएछु। यो चाहिँ कसको कुकुर हो कि बाहिरको के अरे भुसिया, तर माया गर्छ नि त घरमा, अनि यसो आएर भित्रै बस्दो रहेछ कि। अब यो बारीमा चाहिँ मलाई जानु झ्याउ लाग्यो कि, ऊ पनि फलिरहेको छ बेङ्गन, उसको बोट पनि रहेछ, केराको बोट पनि यहीँभित्र कम्पाउन्डभित्रको। अनि रुख टमाटर पनि फल्दो रहेछ। ओहो ओहो, अब यहाँदेखि उताको चाहिँ म एकछिनले चिया खाइसक्छु, अब चिया खाइसक्छु अनि गएर देखाउँछु ल। अन्त उपर भेनाजुको त्यो वर्कसप पनि देखाइदिन्छु म। यो चाहिँ नि भेनाले सुगा ए मैना भनेर पालेको अरे, अहिले काग जस्तै कराउँछ अरे कि। म बोलाउँछु ल, बोल्छु कि बोल्दैन। ओइ पट्टु, पट्टुको भाइ छट्टु, ओइ बोल त, बोल न, बोल बोल। के गर्छ अड्की क्या हो, अब मुखभित्रको निकालेर खायो फेरि। बोल त, मैना कसरी कराउँछ तपाईँलाई थाहा छ? के गरेको तैँले? बोल बोल बोल। ओ मैना कराएको। अनि भेनाजुलाई जिस्किनुपर्छ, भेनाजु तपाईँको मैना त काग काग गर्छ अरे नि हो। भेनाजुलाई अट्याक हान्नु जान्छु भनेको त कहाँ लुक्नु भयो क्या डरले।
यो चाहिँ मैले कुरा बुझिनँ कि यो।
त्यसको नाम त के भयो? भेन्डा। भेन्डा होइन त, अस्ति के के पो देख्थेँ,
ए अनि तैँले त्यो दिएको त भान्दा त भन्दैन, तर यस्तो खालको फुल होइन
भान्डा होइन नि, अर्कै नाम कसलाई मैले के भनेर दिएको थिएँ त्यसको नाम?
यो। ए होइन, यसरी यसरी त्यसको नाम त अर्कै छ, कति राम्रो छ।
ऊ फुलले फलेछ क्या यहाँनिर, के अरे टिमुर, औ टिमुर भान्डा हुन्छ नि, भान्डा, भान्डा होइन हौ यसको नाम त के पो थियो मैले बिर्सेँ। अर्किडको नाम त म त कति बिर्सिन्छु बिर्सिन्छु हौ। के दामी फुलेको रहेछ क्या। ए म त अकबारै पो देखाउनलाई उ गरेको त, आज म यो त छिप्पिन लागेछ कि। ऊ हल्ला गरेको भित्र आज यहाँ भेला हो नि त दिदीबहिनीको, नेम्बाङमाहरू भेला भएपछि त नि केही चाहिँदैन कि संसारमा। सबैभन्दा धेरै अझ दुईजना तिनजना आएका छैनन् हल्लाहरू, यति हल्ला हुन्छ नि। मिठो ग्रिन टी इलामको है यो चाहिँ, हाम्रो जितपुरको।
होया हो साइली होया।
ए होया त नि कहाँ ऊ भनेको त भान्डा, भान्डा र होया। कुखुरा पनि छ हाम्रो दिदीको घरमा। बिटरुट पनि रोपेछन्, मुला यस्तो छ के। ओहो टमाटर चेरी त होइन होला यो त। मैले अस्ति झापादेखि चेरी टमाटोको सिड लिएर आउँछु भनेको कस्तो बिर्सेर। मिठो थियो त्यो चेरी टमाटो त, बुवाले कहाँबाट ल्याउनु भएको अरे। ठुल्ठुलो फलेछ छेपी, मेरो पो मसिनो फलेर त यो साल त छेपीले त बेइज्जत त गरेको छ मेरो त। यहाँ चाहिँ हाम्रो यहाँनिर चाहिँ एकछिनै यो चाहिँ हाम्रो भेनाजुको वर्कसप हो के। हाम्रो भेनाजु चाहिँ कुमाले हो, कुमाले भेनाको वर्कसप हो कि। यहाँ कम्ता राम्रो राम्रो गमला बनाउनुहुन्न। अनि उयो त्यो गमलामाथि लाने मसिनो डल्लो छ नि गुच्चा जस्तो, त्यो पनि भेनाले आफै बनाउनुहुन्छ। यस्तो दामी दामी बनाउनुहुन्छ। चाहियो भने हजुरहरूले भन्नुहोला, म सस्तोमा मिलाइदिन्छु गमलाहरू। अहिले टमाटर त अहिले अट्याक मार्नुपर्छ क्या, अट्याक अट्यास अट्यास। एमी मिस्टी के के हो त्यस्तो के के गर्नुहुन्छ क्या भेनाले। यो भेनाको त कामै यति हो। आहो आहो कस्तो मिठो कलरको रेड। यहाँ एक दुईवटा मेरो भाग के अरे दिदीहरूले कति धेरै ओहोर निकाल्नुहुन्छ के
मैले ऊ त्यो एउटा ऊ त्यो बुझिनँ कि ऊ त्यो के हो, ऊ त्यो मसिनो त्यो सेकमुरी भन्ने त होइन र नि।
फुलको कटिङहरू। म चिन्छु अहिले पक्लास। सेकमुरी त के रहेछ यो भेनाले। My goodness this is भान्डा। यो हो भान्डा।
त्यही त सुकेपछि आइपुगेछु, कस्तो राम्रो।
अँ यो चाहिँ भान्डा हो के, हो या भान्डा। अनि यो यसको चाहिँ मलाई दिदीले ऊ राखिदिएको छु भन्दै हुनुहुन्थ्यो कि।
त्यो त अस्ति किनेर ल्याउनु होला।
अँ हो यस्तो खालको सेतो कुन चाहिँको तेरो भाग छ है बहिनी भन्दै हुनुहुन्थ्यो। यो कस्तो राम्रो फुल्छ नि माइली, यो ठ्याक्क ऊ जस्तै फुल्छ।
बुइ कस्तो?
यो त्यो हाम्रो ब्याम्बो अर्किड छ नि, हो त्यस्तै खालकै सेतो खालको फुल्छ, मतलब त्यही जात हो तर अलिक ठुलो छ साइज फुलको।
अँ
अनि मधु भाउजूकोमा चाहिँ कस्तो छ भने यो एउटा निस्किन्छ होइन, एउटा फुल फुल्छ अनि मर्छ, मर्छ मतलब नि। अनि यो जुन फुल फुलेको हुन्छ त्यो चाहिँ केरा जस्तै मर्छ, तर उसको जुन जरा चाहिँ रहन्छ, फेरि नेक्स्ट इयर आउँछ एउटा फुल्छ अनि फेरि मर्छ, त्यस्तो चाहिँ कि। अनि मैले उहिलेदेखि कहिले बच्चा जन्मिन्छ भन्दै जाँदै हेर्दा जाँदै हेर्दा मैले लान्छ भनेर डरले नै होला कि।
त्यो अस्ति हामीले पर सिन्धुलीबाट लिएर आएको पनि राम्रो छ साइली, ठुल्ठुलो पनि छ अनि माथिबाट रातो पनि छ कि त्यसको।
राम्रो छ त्यो त।
त्यो तेरोमा त्यो ठुलो झ्याम्टा पठाउँछ नबाँडे, त्यो ठुलो बनाएँ भनेर तँलाई मैले त भरे मारिहाल्छु कि भनेर
ओ मेरो त क्या भिडियो अन पो छ है, सबले सुन्यो नि।
के हुँदैन। मैले कसैको नाम लिइनँ है, कसैलाई पनि नदिए मात्रै भने नि।
खोइ कुन हो तिमीले सेकमुरी भनेको?
ऊ यो के हो यो भनेको?
यो सेकमुरी भनेको तिमीले बाबरी होला हौ।
अँ के हो त त्यो? के अनि बाउरी यति मसिनो हुन्छ त पा।
I don't know, सेतो सेतो खालको कुन के फुल्छ पो भन्दै थियो त। किरा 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 रोपेछ भेनाजुले, किरा किरा।
हो त्यो के रहेछ भनेर
यहाँ होया फुल्नलाई तयारी,
होइन हो, सुकेको हो।
फुलिसकेको हो र?
अँ त्यस्तो कालो भएर सुकिरहेछ फुल बिग्रेको।
ओके छ त। होयाको कस्तो राम्रो ऊ भएछ लहरा। अनि क्याटलिया पनि रहेछ विभिन्न प्रजातिको। यो हाम्रो भेनाजुको चाहिँ छुट्टै छ क्या संसार, कस्तो राम्रो के यो त, के हो यस्तो अजिबो गरिब। यसरी बिरुवा निकाल्नुहुन्छ होइन दिदीले, अनि त्यहाँदेखि पुरा दिदी बहिनीलाई बाँड्नुहुन्छ। ठुलो सन्तान नि त बिचरा, एकचोटिमा आउँछ एक लटले लान्छ, फेरि अर्कोचोटि निकाल्छ अर्को लटले लान्छ, निकालेको निकालेकै गर्छन् बच्चा होइन, देखको देखै देखको देखै। हाम्रो पनि एक प्रकारको रमाइलो छ है जिन्दगी। दिदीबहिनी धेरै हुनु, धेरै मात्रै होइन मिल्ने पनि हुनु पर्यो है। दिदीबहिनी चाहिँ थुप्रेर मात्रै हुँदैन। दिदीबहिनी हाम्रो चाहिँ कस्तो छ भने दिदीबहिनी भाउजू नन्दको चाहिँ अलिकति जस हाम्रो चाहिँ राम्रो छ कि सम्बन्ध, त्यही भएर जति धेरै भए पनि धेरै नहुने रहेछ कि मिलेपछि चाहिँ, नमिले चाहिँ त्यही दुईजना पनि धेरै हुने होइन। अलिकति भाउजूहरूले पनि, भाउजूहरूको पनि कानको दुलो ठुलो छ के, कहिलेकाहीँ रेला गरेर भन्दाखेरि चित्त दुखाउनुहुन्न, त्यस्तै उहाँहरूले भन्दा नि हामी चित्त दुखाउँदैनौँ, त्यही भएर हाम्रो यस्तो छ है। ल यिनीहरू चाहिँ अब नेक्स्ट इयर एक दुई दिनदेखि एक दुई वर्षदेखि चाहिँ दिदीहरूले पनि सायद प्लान्टहरू सेल गर्छ होला क्या भन्ने चाहिँ मलाई लागेको छ। यो गमलाहरू चाहिँ यस्तो खालको गमलाहरू चाहिँ भेनाले बनाएको चाहिँ यहाँ छेउमा निर्माण नर्सरी छ, त्यहाँको भाइले लान्छ कि के हो जस्तो लागेको थियो मलाई, तर म स्योर छैन है। भरे फेरि तैँले मलाई गमला बेच्ने देखिस् भने नि मार्छ भेनाले। यो डल्लो काम छैन भाइ, कुनी के कप पानी कुनी के भिजाएर अनि डल्लो बनाएर अनि कलरमा हालेर सबै अब बनाउनुहुन्छ क्या भेनाले। अहिले खाना खाएर अहिले एकछिन सुकला होइन, अब एकछिनले उठ्नुहुन्छ, अनि त्यहाँदेखि अनि रेडियो बजाउँदै बजाउँदै चाइनिज बुढो जस्तो बसेर काम गरिबस्नुहुन्छ। जिस्काउनुपर्छ क्या भेनालाई। अनि कति राम्रो जिरे जिरे खुर्सानी हेर्नु त क्या दामी फलेको।
ओहो लामछेम रहेछ, दामी चेरी। यो चाहिँ हाम्रै त्यो ऊवाला हो, नर्मलवाला। अर्को त्यो जुन त्यो सलादमा खाने हुन्छ नि चेरी, त्यो चाहिँ हल्का लाम्चो लाम्चो हुन्छ के। खाइदिउँ क्या एउटा टिपेर है। भर्खर दबाई स्प्रे गरेको छ भने त। ए भेनाजुको पिक्चर अझै फुलिरहेको रहेछ। भेनाको यो पिक्चर हो कि पिक्चर प्लान्ट। ओह घाम लागेको हेर्नु त, कस्तो चर्को घाम लाग्यो अहिले त। फुपूहरू आइपुग्नु भयो है, पुरा के अरे हल्ला सुरु हुन्छ नि अब। आज त फुपू भदैनी सासू बुहारी सबजना बसेर हल्ला हल्ला हल्ला। ल त हजुरहरूलाई धेरै धेरै धन्यवाद है, यत्रो बेरसम्म हाम्रो भिडियोमा आइदिनु भयो, बसिदिनु भयो, हेरिदिनु भयो। यो चाहिँ एभोकाडो खम्ता, यो कस्तो मिठो छ है एभोकाडो, एकदम हल्का पहेँलो पहेँलो खालको छ कि पाकेपछि त्यो भित्रको हुन्छ नि खानेकुरा, अनि मिठो छ, अलिक क्रिमी छ क्या यो चाहिँ। एभोकाडो पनि त्यो फरक फरक हुने रहेछ। यो अलिक सेतो रहेछ कि, अब उता झापामा चाहिँ लाइट पर्पलवाला छ।
के त जातै अर्को होला कि यो यतिखेर फुल्दैन नि त, अस्ति फुलिसकिसकेको।
ढिलो फुल्नु चाँडो फुल्नु फाल्टै हो, तर जात त्यही हो, कलर फरक हो।